नमस्कार, लाइब्रेरी प्रिपरेसन नेपालमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा Diploma in Library and Information म्यानेजमेन्टको प्रवेश परीक्षाको बारेमा जानकारी गराउन चाहँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब पनि भिडियोलाई सुरु गरौँ। नेपाल खुल्ला विश्वविद्यालय डिनको कार्यालय सामाजिक शास्त्र तथा शिक्षा संकाय मानभवन ललितपुर नेपालले मिति 2082 9 महिना 6 गते प्रवेश परीक्षाको तालिका प्रकाशन सम्बन्धी सूचना जारी गरेको छ। यो सूचनामा के कुरा उल्लेख छ म यहाँहरूलाई पढेर जानकारी गराउने कोसिस गर्दैछु। यस संकायद्वारा 2082 हिउँदे सत्रका लागि Bachelor of Arts BA Diploma in Library and Information Management DLIM 1 year BEd PS 1 year BEd र 4 इयर BES कार्यक्रम अन्तर्गत भर्ना आह्वान गरिएका विषयहरूमा आवेदन दिएका आवेदकहरूको प्रवेश परीक्षा अनलाइन माध्यम माइक्रोसफ्ट टिम्सबाट तफसिलको मिति र समयमा सञ्चालन हुने बेहोरा सम्बन्धित सबैमा सूचित गरिन्छ भनेर नेपाल खुल्ला विश्वविद्यालयले सूचनामा उल्लेख गरेको छ। साथीहरू, यो च्यानल लाइब्रेरीसँग सम्बन्धित भएको हुनाले मैले Diploma in Library and Information म्यानेजमेन्टको प्रवेश परीक्षाको बारेमा विशेषतः जानकारी गराउनेछु। Program Diploma in Library and Information Management, subject Library and Information Management, Diploma in Library and Information म्यानेजमेन्टको प्रवेश परीक्षा मिति 2082 पौषको 8 गते साँझ 6 बजेदेखि 9 बजेसम्म माइक्रोसफ्ट टिम्सबाट हुनेछ। Diploma in Library and Information Management कार्यक्रममा आवेदन दिनुहुने 12 जना साथीहरूलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। आवेदक साथीहरू समयमै उपस्थित भएर प्रवेश परीक्षा दिनुहोला र आवेदक साथीहरू यदि यो भिडियो हेरिरहनु भएको छ भने कमेन्टमा मी भनेर लेख्नुहोला। साथीहरू, आजको भिडियोमा Diploma in Library and Information म्यानेजमेन्टको प्रवेश परीक्षाको समयको बारेमा जानकारी गराउन कोसिस गरे। तपाईलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियोमा लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला, भिडियोलाई साथीहरूमा सेयर गर्नुहोला भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो हेर्नुभयो त्यसको लागि भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार, जय नेपाल।